बालिका निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धानका क्रममा प्रमाण नष्ट गरेको आरोप लागेका कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिल्लीराज विष्टलाई सरकारले बर्खास्त गर्ने तयारी गरेको छ। प्रहरीको छानबिन समितिको प्रतिवेदनका आधारमा सरकारले एसपी विष्टलाई बर्खास्त गर्ने तयारी गरेको हो। कञ्चनपुरकी 13 वर्षीया बालिका निर्मलाको बलात्कारपछि हत्या गरिएको घटनामा सही ढङ्गले अनुसन्धान नगरी अपराधीलाई जोगाउन भूमिका खेलेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरी प्रधान कार्यालयले एसपी विष्टलाई विभागीय कारबाही गर्न गृह मन्त्रालयमा पत्र पठाएको गृह सचिव प्रेम कुमार राईले कान्तिपुर समाचारलाई बताए। विभागीय कारबाही अन्तर्गत बर्खास्त सम्भव हुने र यस सम्बन्धमा दशैं बिदा सकिए लगतै निर्णय लिने सचिव राईले जानकारी दिए। एसपी विष्ट हाल निलम्बनमा छन्। साउन 10 गते घरबाट साथी कहाँ जान्छु भनी हिँडेकी निर्मलाको भोलिपल्ट उखुबारीमा शव भेटिएको थियो।